त आज लाग्छ कि सिक्किमको सिएम पिएस गोले हो कि केसी अग्रवाल हो त्यो भनेर पनि म त जान्नु सक्दिनँ। म त लाग्दैछ केसी अग्रवाल नै हो भनेर। सेन्ट्रलको स्किम त सबै जग्गा पाउनै पर्छ, त्यो त हामीले ट्याक्स दिएर हो नि त, त्यो बीजेपीको पैसा होइन नि त। म त ट्याक्स दिँदैन, सिक्किमिज भएर पनि म त I think very few Sikkimese छ ट्याक्स दिने, त्यसमा म छु अझै पनि। र त्यसले गर्दा त्यो ट्याक्सको पैसा त हाम्रो हो नि त, त्यो त जानु पऱ्यो नि त गरिबकोमा। त्यो कहाँ बीजेपीको पैसा, कहाँ नरेन्द्र मोदीको पैसा हो त्यो? त्यो त हाम्रो पैसा हो, त्यो सबैले पाउनै पर्छ। चिफ मिनिस्टर फर्स्टमा त अहिले जाग्यो यो पिएस गोले, अहिलेसम्म चाहिँ के गरिरहेको थियो? क्रिकेट खेल्दै गुजरात घुम्दै आइरहेको थियो। यो त पहिले जब पार्लियामेन्टमै यो एक्ट पास भएर जाँदाखेरि त्यति बेला निर्मला सीतारामन गएर प्रेसिडेन्टकोमा लेख्नु पऱ्यो। अब यो बिल भएर आइसक्यो, ल भइसक्यो, अब यति बेला गएर भेट्ने। एसकेएम गभर्मेन्टको कमी देख्दैछ, उहाँहरू चौकी र पैसाको मात्रै हो, उहाँलाई त त्यो गऱ्यो भने सब भइहाल्छ। त्यसको साथसाथै व्यापारीहरू पनि छ दुई तिनजना, जसले चाहिँ बीजेपी र एसकेएमसँग मिलेर यो गर्दैछ। यो रिजन किन हो? यो एउटा त रिजन एसकेएमको सरकार कमजोर हुनुले गर्दा पनि हो। मैले बार बार भन्दैछु, हाम्रो मुख्यमन्त्री कमजोर, सबैभन्दा विकेस्ट सिएम छ आज। उहाँको विकनेसले गर्दा आज उहाँलाई मात्रै होइन, सारा सिक्किमीलाई भोग्नु परेको छ नि त। त्यो कारणले गर्दा र त्यसले गर्दा जब ब्याकडोर एन्ट्री, चौकीको राजनीति र पैसाको राजनीति हुँदा चाहिँ हामी सिक्किमिजहरूले भोग्नु परिरहेको छ यो जुन चाहिँ घटना भइरहेको छ।
I mean, BJP लिडरले जति पनि एसेम्ब्लीमा प्रेजेन्ट गर्नुहुँदैछ नि अहिले, like D.R. Thapa is presenting, do you think all of that is weak? All of that arguments have no substance when he says in the assembly?
It's got no substance at all in assembly because जब उहाँले बोल्दैछ, उहाँले पनि यो फाइनेन्स बिल लिएर अपोज गर्दैछ, तर उहाँकै पार्टी सेन्टरमा जो बीजेपी पार्लियामेन्टमा छ, सेन्टरमा छ, उहाँले कम्प्लिटली डाइल्युट गरिरहेको छ। सो when उहाँकै बोली लागेको छैन भने for him best thing is to resign from BJP, resign from president of BJP. जब एउटा स्टेटको बीजेपी प्रेसिडेन्टकै कुरै सुनेको छैन र उहाँले जे अपोज गर्दैछ फाइनेन्स बिलदेखि लिएर आर्टिकल 370 डाइल्युट हुनु दिँदैन र उहाँकै सेन्ट्रलको गभर्मेन्ट बीजेपीले डाइल्युट गर्दैछ भने I think उहाँको कुनै एउटा कारणै हुँदैन त्यहाँ बीजेपीमा प्रेसिडेन्ट र बीजेपीमा बस्नु लागि। So I request all the BJP MLAs should resign from BJP, कारण यो डाइल्युटको लागि बीजेपीको चाहिँ ठुलो हात छ इन सपोर्ट फ्रम एसकेएम गभर्मेन्टदेखि लिएर।
यो बिल बनिएपछिको जुन पोलिटिकल डेभलपमेन्ट छ सिक्किममा, यसले यहाँको पोलिटिकल पार्टी, यहाँको जनतामा एक खालको भय, एक खालको आतङ्कको स्थिति छ। अनि बाहिरी शक्तिहरूको चलखेल बढेको छ भन्ने हिसाबले पनि यो घटनालाई डिफाइन भइरहेको छ। स्पेसल्ली ग्रेटर सिक्किमको कुरा, होइन, सिक्किम दार्जिलिङ मर्जरको कुरा अथवा बीजेपीको जुन नेसनल उनीहरूको एजेन्डा छ, एउटा राष्ट्र एउटा विधान भन्ने जुन छ, त्यो विभिन्न खालको शङ्काहरू, षड्यन्त्रहरूको हिसाबमा पनि यसलाई व्याख्या भइरहेको छ। सो तपाईँ कसरी हेर्दै हुनुहुन्छ? वास्तवमै बाहिर शक्तिको षड्यन्त्रकै एउटा हिस्सा हुँदैछ कि जुन प्रक्रिया छ त्यो सामान्य प्रक्रिया नै हो?
डेफिनेटली हुँदैछ र भइ पनि सकेको छ। इनफ्याक्ट यो बिल पास एक्ट भएकोदेखि नै अब यो डाइल्युट गरेको मतलबै भोलिको दिनदेखि यहाँ दैलो खोलेको छ कि सिक्किमलाई पनि भोलिको दिनमा डिस्ट्रिक्ट बनाउने एउटा ठुलो अपर्च्युनिटी दिएको छ। यो रिजन किन हो? यो एउटा त रिजन एसकेएमको सरकार कमजोर हुनुले गर्दा पनि हो। मैले बार बार भन्दैछु, हाम्रो मुख्यमन्त्री कमजोर, सबैभन्दा विकेस्ट सिएम छ आज। उहाँको विकनेसले गर्दा आज उहाँलाई मात्रै होइन, सारा सिक्किमीलाई भोग्नु परेको छ नि त। त्यो कारणले गर्दा र त्यसले गर्दा जब ब्याकडोर एन्ट्री, चौकीको राजनीति र पैसाको राजनीति हुँदा चाहिँ हामी सिक्किमिजहरूले भोग्नु परिरहेको छ यो जुन चाहिँ घटना भइरहेको छ। र त्यसले गर्दा यस बाहिरको षड्यन्त्र त गरिरहेको छ, but at the same time हाम्रो सिक्किमिज र सिक्किमको गभर्मेन्टको पनि कमी देख्दैछ नि त, एसकेएम गभर्मेन्टको कमी देख्दैछ। उहाँहरू चौकी र पैसाको मात्रै हो, उहाँलाई त त्यो गऱ्यो भने सब भइहाल्छ। त्यसको साथसाथै व्यापारीहरू पनि छ दुई तिनजना, जसले चाहिँ बीजेपी र एसकेएमसँग मिलेर यो गर्दैछ। सिक्किमिज डाइल्युट गर्नु, आर्टिकल 371 गर्नु, एक दुईजना, सबै व्यापारी म भन्दिनँ, तर छ त्यहाँनिर व्यापारीहरू जसले पनि कतिवटा डिसिजन्स मिस्टर गोलेलाई मिसगाइड गरेर यो डिसिजन्सहरू गर्दैछ। र यो बाहिरको आउटसाइड फोर्सेस त खेलिरहेको छ, तर सबैभन्दा ठुलो प्रब्लम चाहिँ हाम्रो गभर्मेन्ट नै सबैभन्दा कमजोर हुनुले गर्दा चाहिँ उहाँहरूले पनि एउटा मौका पाएको छ र आज यो डाइल्युट हुनु पनि हाम्रो गभर्मेन्टको कमजोरी र आउटसाइड फोर्सेसको आइडियाज र ब्रेन्स र इन्फ्लुएन्सले गर्दा यो भएको छ।
यो घटनालाई केन्द्र गरेर 8 अप्रेलमा ज्याकले एउटा र्‍यालीको पनि आयोजना गर्ने आह्वान गरेको छ, होइन? सो तपाईँहरूको स्ट्यान्ड के छ?
हामी त्यो र्‍यालीलाई पुरै सपोर्ट गर्नेवाला छौँ, ज्याकको जुन र्‍याली छ। र अभियसली म सारा सम्पूर्ण सिक्किमिजलाई, सिक्किमेहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि 8 तारिकको र्‍याली जुन चाहिँ ज्याकको छ, आएर सबै सपोर्ट गरिदिनुहोस्। बिकज यो कुनै ज्याक आफ्नो एउटा इन्डिभिजुअल अर्गनाइजेसन या हाम्रो सिक्किम पार्टी आफ्नो लागि र पोलिटिकल पार्टीको लागि होइन, यो सिक्किमैको लागि, जुन चाहिँ मैले पहिला भन्यो, अहिले समय आयो, हामी सबै एकता भएर उठ्नुपर्छ। अहिले पोलिटिकल डिफरेन्सेस, पोलिटिकल आइडियोलोजी, आफ्नो जात साततिर होइन, एउटा सिक्किमिज भएर हामी लड्ने समय आइसकेको छ। र त्यसले गर्दा 8 तारिकको र्याली मलाई लाग्छ कि सब सम्पूर्ण सिक्किमिज भएर हामी यो र्यालीमा आएर चाहिँ एकता भएर हामी लड्नुपर्छ। जुन प्रकारले हामीले एउटा मेसेज चाहिँ हामीले गभर्मेन्ट अफ इन्डियामा पनि दिनु सक्नुपर्छ कि हामीलाई धेरै चोट लागेको छ भनेर।
सिक्किमिज टर्म जुन चाहिँ विस्तार भएको छ नि, यसलाई लिएर स्टेट बीजेपी प्रेसिडेन्ट डिआर थापाले बिहान मात्रै एउटा स्टेटमेन्ट दिनुभएको थियो। पोलिटिकल्ली अनि लिगली उहाँहरूले यसलाई च्यालेन्ज गर्ने अथवा यो विस्तार भएको विरुद्धमा काम गर्ने भन्नुभएको छ है। यसमा चाहिँ अब काहीँ न काहीँ गएर सिक्किमेको भावनासँग चाहिँ उहाँहरूले उहाँको कदर गरेको जस्तो देखिन्छ नि।
हजुर, डिआर थापाज्यूको यो स्टेटमेन्ट धेरै वेलकम छ, एकदमै वेलकम छ। तर मलाई चाहिँ लाग्छ उहाँले यदि सिक्किमिज र सिक्किमेलाई र सिक्किमलाई उहाँले एकदमै यो मुद्दा लिएर चाहिँ सपोर्ट र यसलाई हेल्प गर्ने भने चाहिँ उहाँको रेजिग्नेसनले चाहिँ ठुलो हेल्प हुन्छ। अरू केहीले काम हुँदैन। अब त्यो गएर लड्ने, कोर्टमा गएर गर्ने, यो म कुरा उठाउनेले हुँदैन। उहाँको रेजिग्नेसन चाहिँ सिक्किमको लागि सबैभन्दा ठुलो सपोर्ट हो। अब मुखले होइन, लेखतले, एक्सनले काम गर्नु पर्यो।
बीजेपीको भनाइमा बीजेपीले भन्छ नि, हामी फाल्टो होइन, हामी पनि मिलेरै गर्न चाहन्छौँ, सिक्किममा केही ह्याम्पर हुँदैन हाम्रो पार्टी आयो भने। सेन्ट्रलको बेनिफिट्सहरू चाहिँ उठाउने, स्किम्सहरूको चाहिँ लाभ उठाउने, तर हामीलाई चाहिँ फाल्टो भन्ने भन्ने एउटा।
त्यही त, सेन्ट्रलको स्किम त सबै जग्गा पाउनै पर्छ। त्यो त हामीले ट्याक्स दिएर हो नि त, त्यो बीजेपीको पैसा होइन नि त। म त ट्याक्स दिँदैन, सिक्किमिज भएर पनि म त I think very few Sikkimese छ ट्याक्स दिने, त्यसमा म छु अझै पनि। र त्यसले गर्दा त्यो ट्याक्सको पैसा त हाम्रो हो नि त, त्यो त जानु पऱ्यो नि त गरिबकोमा। त्यो कहाँ बीजेपीको पैसा, कहाँ नरेन्द्र मोदीको पैसा हो त्यो? त्यो त हाम्रो पैसा हो, त्यो सबैले पाउनै पर्छ। तर यस जब अधिकारमा हिट हुँदाखेरि बीजेपी गभर्मेन्टले जब हाम्रो यो आर्टिकल 370 डाइरेक्ट डाइल्युट गर्दैछ, सिक्किम सब्जेक्टलाई भ्यालुलेस बनाउँदैछ, त्यति बेला त उहाँहरू उठ्नु पऱ्यो नि त। उहाँहरू आफ्नो चौकीको लागि, आफ्नो पदको लागि त्यो राजनीति त गर्नु भएन नि त बीजेपीले। र थाहै छ फेरि त्यसको साथसाथै उहाँहरूले बीजेपीले नै ब्याकडोर एन्ट्री गरेर पिएस गोलेलाई मुख्यमन्त्री बनाइरहेको छ। र त्यो कमजोरीहरू लिएर त उहाँहरूले त्यो पुरै एडभान्टेज लिँदैछ नि त। र त्यो आज हाम्रो मुख्यमन्त्री कमजोर हुनु, ब्याकडोर एन्ट्रीले गर्दा त आज हामी सिक्किमिज, एज अ सिक्किमिज हामीले त्यो भोग्नु परिरहेको छ। र हामीभन्दा पनि ज्यादा नेक्स्ट जेनेरेसन जुन चाहिँ 10-15 सालमा हाम्रो नानीहरू जब 15 सालको बादमा यो जुन चाहिँ आयो फाइनेन्स बिल र एक्ट भएको छ, यो 10-15 सालको बादमा हाम्रो नेक्स्ट जेनेरेसन यति साह्रो साह्रो पर्छ उहाँहरूलाई। त्यो चाहिँ अहिले हामीले देख्दैन, बट 10-15 इयर्सको बादमा चाहिँ क्लियर कट देख्न सकिन्छ।
आज्ञा, आज मात्रै बिहान चिफ मिनिस्टरले निर्मला सीतारमणसँग भेट गरेर अहिले उहाँबाट प्रेस रिलिज आएको छ है, र उहाँले भन्नुभएको छ कि एसेम्ब्लीमा रिजोल्युसन पास गरेर पठायो भने चाहिँ यसलाई सल्भ गर्छु भनेर चाहिँ युनियन फाइनेन्स मिनिस्टरले एस्योर गर्नुभएको छ भन्ने चिफ मिनिस्टरको प्रेस रिलिज आएको छ है। यसलाई कसरी हेर्नुहुन्छ?
चिफ मिनिस्टर फर्स्टमा त अहिले जाग्यो, यो पिएस गोले अहिलेसम्म चाहिँ के गरिरहेको थियो? क्रिकेट खेल्दै गुजरात घुम्दै आइरहेको थियो। यो त पहिले जब पार्लियामेन्टमै यो एक्ट पास भएर जाँदाखेरि त्यति बेला निर्मला सीतारमण गएर प्रेसिडेन्टकोमा लेख्नु पऱ्यो। अब यो बिल भएर आइसक्यो, ल भइसक्यो, अब यति बेला गएर भेट्ने। उहाँलाई त केही थाहै छैन के हुँदैछ, के गर्दैछ। उहाँलाई त एक दुईजना व्यापारीले कम्प्लिटली मिसगाइड गर्दैछ। म त आज लाग्छ कि सिक्किमको सिएम पिएस गोले हो कि केसी अग्रवाल हो त्यो भनेर पनि म त जान्नु सक्दिनँ। म त लाग्दैछ केसी अग्रवाल नै हो भनेर। अब यति बेला चाहिँ सीतारमण फाइनेन्स मिनिस्टर भेट्छ, यो कति बेला टाइम थियो, यसको फ्रेम थियो, ल हुनुभन्दा अगाडि पार्लियामेन्टदेखि बिल जाँदाखेरि 7 डेजको समय थियो प्रेसिडेन्टकोमा जानु, त्यति बेलासम्म सुतिरहेको छ। अहिले चाहिँ गुजरात घुमेर आएर अब त्यहाँ पनि यो जुन चाहिँ अहिले एक्ट, अर्को एक्ट, कम्पिटिसन एमेन्डमेन्ट बिलको एक्ट पास भयो र ग्रेङ्को जुन चाहिँ कम्पनी छ, ग्रेङ्को जुन मरिससको कम्पनीले 40% टिस्टा ऊर्जामा सेयर्स किनिसक्यो। अदानीलाई इलेक्ट्रिसिटी उहाँले सप्लाई गर्ने भएको छ, अदानी ग्रुपलाई। अब यति बेला गुजरात जाँदैछ।